भ्रष्टाचारीहरू
करायो।
हामीले देखाएका छौँ, धराने जनताहरूले तिमीहरूलाई गु खुवाइसकेका छन्। तिमीहरू कमिसनको पोख्या बोकेर आउँदा पनि तिमीहरूलाई हामी अब गु खुवाउँछौँ। आज यस भ्रष्टाचार र बेतिथि विरुद्ध सचेत धरानका अभियन्ता हर्क साम्पाङज्यू साथै जागरण अभियानमा सम्पूर्ण सहभागी भई सफल र भव्य र सभ्य बनाउनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म रत्नमणि राईको तर्फबाट साथै धरानको युवाको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। भ्रष्टाचार कहाँ छ? भ्रष्टाचार त्यो राजनेताहरूसँग छ, त्यो राजनीति गर्ने कार्यकर्ताहरूसँग छ। भ्रष्टाचार कहाँ छ? भ्रष्टाचार त्यो जुन राज्यको चौथो अङ्ग जुन कर्मचारीहरूमा छ। भ्रष्टाचार कहाँ छ? त गुन्डा नाइकेहरूसँग छ। भ्रष्टाचार कहाँ छ? जुनसुकै ठाउँमा कुना कक्षामा छ। तपाईँहरू मात्रै सचेत धरान भएर बाँच्नु पर्ने हो त। अब उठौँ, हामीले धराने जनताले गु खुवाउनु पर्छ यही भ्रष्टाचारीहरूलाई। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नउठिकन, हामी नजुटिकन भ्रष्टाचार निर्मूल हुने छैन। तथापि पनि यहाँहरूको मनमा लागेको होला, आज एकजना यसरी बोलेर, दुई चारजना यसरी बोलेर भ्रष्टाचार कहिले निर्मूल हुँदैन भनेर। तर सुन्नुहोस्, भ्रष्टाचारी हो, यो भ्रष्टाचारको विरुद्धमा हामीले खोरिया फालेका छौँ, भस्मे फालेर बिउ रोप्न सुरुवात गरेका छौँ। यो बिउहरू उत्पादन हुन्छ, कतिले फल दिन्छ, कतिले दिन सक्दैन। फल दिनेहरूले तिनी भ्रष्टाचारीहरूलाई जन कारवाही गरेरै छाड्छ र देखाउनेछ, यो भोलि तिमीहरूले भोग्नेछौ र भोलि पर्नेछौ। त्यसैले तिमीहरू भ्रष्टाचारीहरू होसियार, तिमीहरूलाई हामीले जनकारवाही गर्ने अगाडि बढिसकेका छौँ। जनताले कारवाही गर्दछ। हामी कुनै राजनीतिक कार्यकर्ता पनि होइन, हामी कुनै पार्टीका प्रतिनिधिहरू पनि होइन, तर व्यक्ति र भ्रष्टाचारीहरूको लागि एटम बम भएर व्यक्ति र भ्रष्टाचारीहरूको लागि सिरोकाठ पाते खुकुरी लिएर तिमीहरूको घिच्चो घिच्चोमा बचाउने युवाहरू यो जमातहरू हो। त्यसैले सचेत युवा, सचेत युवा हामी हो। त्यसैले आउनुहोस्, जुट्नुहोस् सम्पूर्ण धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई खुल्ला छ। हामीले कम्तीमा पनि 1000जना युवाहरू नपुर्याइकन जनकारवाहीमा अगाडि बढ्दैन होला भन्ने हामीलाई लागेको छ। तर 1000जना यिनीहरूले कहिले पुर्याउँछ भनेर नसोच भ्रष्टाचारी हो। तिमीहरूलाई हामीले त्यही परिस्थितिमा त्यही अवस्थामा भेट्यौँ भने त्यति बेलाको योजनाले तिमीहरूलाई हामी कारवाही गर्न अगाडि बढ्नेछौँ। त्यति बेला तिमीहरूको परिस्थिति र गति कुन बारेमा हुनेछ, के हुनेछ भन्ने कुरो हामी जानेका छौँ। र म अरू यो कुरो भन्न चाहन्छु कि हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्दाखेरि हामीसँगै रहनुभएका, हामीसँगै हाम्रै नागरिकहरूबाट उठेका करहरूबाट उहाँहरूलाई लिएको तलबहरूबाट उहाँहरू रहनुहुन्छ, तर पुलिस प्रशासनहरू रहनुहुन्छ। उहाँहरूले हामीलाई पक्राउन सक्नुहुन्छ, तर पक्राउनको हामी प्रवाह गर्दैनौँ। हामीलाई जेल लगायो।